ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ हाम्रो चारै युगमा सत्य र असत्यको उदाहरणहरू, Truth and falsehood across the four ages. चारै युगमा सत्य र असत्य। हिन्दू आध्यात्मिक दर्शन अनुसार सत्य सत्, असत्य असत् बीचको सङ्घर्ष मानव चेतनासँगै युग युगान्तरदेखि चल्दै आएको शाश्वत प्रक्रिया हो। सत्य भनेको केवल बोलीको इमान्दारी मात्र होइन, विचार, कर्म र चेतनाको शुद्ध अवस्था हो। सत्ययुगमा यो चेतना पूर्ण रूपमा प्रकट थियो भने कलियुगमा सूक्ष्म रूपमा बाँकी छ। युग बदलिएसँगै सत्यको अभिव्यक्ति शैली फरक देखिए पनि त्यसको मूल सार कहिल्यै नष्ट हुँदैन। असत्यको मूल कारण अहंकार, लोभ र अज्ञान हो, जसले आरम्भमा सुख र सफलता दिएको जस्तो भ्रम सिर्जना गर्छ। तर आध्यात्मिक नियमअनुसार असत्य दीर्घकालसम्म टिक्न सक्दैन, किनकि त्यो प्रकृतिको नियम र आत्मसंयमसँग टकराउँछ। त्यसैले इतिहास र पुराणले बारम्बार प्रमाणित गरेका छन्, सत्यको मार्ग कठिन भए पनि अन्ततः विजय त्यहीँको हुन्छ र असत्य अवश्य पतनतर्फ जान्छ। सत्ययुगका सत्यका उदाहरणहरू। पहिलो, भगवान विष्णु। भगवान विष्णु सत्ययुगमा धर्म, सत्य र करुणाका प्रत्यक्ष अधिष्ठाता रूपमा प्रतिष्ठित छन्। उहाँ सृष्टिको संरक्षणकर्ता मात्र होइन, शाश्वत सत्यको मूर्त रूप पनि हुनुहुन्छ। सत्ययुगमा धर्म चारै चरणमा स्थिर हुनुको अर्थ मानव चेतना पूर्ण रूपमा शुद्ध र ईश्वर साक्षात्कारतर्फ उन्मुख हो। विष्णु भगवानको उपस्थितिले नै सत्ययुगलाई समरसता, शान्ति र आत्मिक उज्यालोले भरिएको युग बनायो। विष्णु र धर्मको स्थायित्व। विष्णुको भूमिका केवल अधर्म नाश गर्नमा सीमित छैन, उहाँ धर्मको निरन्तर प्रवाह कायम राख्ने शक्ति हुनुहुन्छ। जब जब असत्यले टाउको उठाउँछ, विष्णु अवतार लिएर सत्यको पुनर्स्थापना गर्नुहुन्छ। सत्ययुगमा यो आवश्यकता न्यून भए पनि विष्णुको चेतनाले सम्पूर्ण सृष्टिमा नैतिक सन्तुलन र करुणाको भाव प्रवाहित गरिरहेको थियो। नारद मुनि सत्यका संवाहक। नारद मुनि सत्य, भक्ति र आत्मज्ञानका दिव्य दूत हुन्। उहाँ देव, दानव र मानव सबै लोकमा निर्भीक रूपमा विचरण गर्दै सत्यको स्मरण गराउनुहुन्छ। कहिलेकाहीँ उहाँलाई उहाँका कार्य बाह्य रूपमा विवादास्पद देखिए पनि अन्ततः ती सबै धर्म स्थापनाका लागि नै हुने गर्छन्। नारद मुनिको वाणीले मानिसलाई बाह्य आडम्बरभन्दा भित्री सत्यतर्फ उन्मुख गराउँछ। नारदको चेतनाको जागरण। नारद मुनिको शिक्षाको मूल उद्देश्य आत्मजागरण हो। उहाँले भक्ति मार्गलाई सरल, सर्वसुलभ, हृदयस्पर्शी बनाउनुभयो। सत्ययुगमा पनि आत्मज्ञान स्वतः सिद्ध नहुने भएकाले नारद जस्ता ऋषिहरूले चेतनालाई निरन्तर जागृत राख्ने कार्य गरे। यसले सत्यलाई केवल आदर्श होइन, जीवन पद्धति बनायो। 5. राजा पृथु आदर्श शासकको प्रतीक। राजा पृथु सत्ययुगका आदर्श राजाको रूपमा परिचित छन्। उहाँका लागि शासन शक्ति प्रदर्शन होइन, प्रजाको सेवा थियो। राजा पृथुले राज्यलाई निजी सम्पत्ति होइन, धर्म दायित्वको रूपमा लिए। सत्य, न्याय र करुणामा आधारित उहाँको शासनले समाजमा विश्वास, समृद्धि र स्थायित्व स्थापना गर्यो। पृथु र सत्ययुगको आदर्श। राजा पृथुले प्रमाणित गरे कि सत्य केवल साधकको गुण होइन, शासकको अनिवार्य धर्म पनि हो। प्रजाको दुःखलाई आफ्नै दुःख ठाने भावनाले उहाँलाई महान बनायो। सत्ययुगमा सत्य किन स्थिर थियो भन्ने प्रश्नको उत्तर पृथु जस्ता धर्मनिष्ठ शासकहरूमा भेटिन्छ। यसरी विष्णु, नारद र पृथु तिनैजना सत्यका तीन आयाम ईश्वर, गुरु र शासकका रूपमा प्रस्तुत हुनुहुन्छ। सत्ययुगको असत्यका उदाहरण। हिरण्याक्ष। हिरण्याक्ष अहंकार र शक्तिको दुरुपयोग गर्ने असुरको प्रतीक हुन्। उहाँले पृथ्वीलाई रसातालमा लुकाएर आफ्नो शक्ति प्रदर्शन गर्न खोज्नुभयो। यसले देखाउँछ कि शक्ति पर्याप्त मात्र छैन, यदि यसको आधार अहंकार छ र अधर्म हो भने त्यो अस्थायी र विनाशकारी हुन्छ। मानव जीवनमा पनि यसबाट शिक्षा पाइन्छ। हामीले कुनै पद, शक्ति वा साधन पाए पनि यदि त्यसलाई धर्म र नैतिकताबाट अलग राख्छौँ भने अन्ततः हानि हुन्छ। वराह अवतार र अधर्म नाश। भगवान श्री विष्णुले हिरण्याक्षको विनाशका लागि वराह अवतार लिनुभयो। यसले बताउँछ कि सृष्टिमा सत्य र धर्मको रक्षा हुनु अनिवार्य छ। अधर्मले प्रारम्भिक रूपमा विजयी देखिए पनि अन्ततः सत्यको बलले नाश हुनै पर्छ। मानव जीवनमा यसले शिक्षा दिन्छ, अहंकार र अधर्मबाट सिर्जित कार्यले अन्ततः विनाश ल्याउँछ, चाहे त्यसले अस्थायी सफलता किन नदियोस्। 3. हिरण्यकश्यप। हिरण्यकश्यपु तपस्याको दुरुपयोग गर्दै स्वयंलाई ईश्वर समकक्ष मान्ने अहंकारी बने। उहाँले आफ्नै पुत्र प्रहलादमाथि अत्याचार गर्नुभयो। यो उदाहरणले शिक्षा दिन्छ कि ज्ञान, शक्ति वा साधना यही उद्देश्य बिना भएमा असत्य र अहंकारको साधन बन्न सक्छ। नरसिंह अवतार। भगवान विष्णुको नरसिंह अवतारले हिरण्यकश्यपको विनाश गर्नुभयो। यहाँ सन्देश स्पष्ट छ, असत्य चाहे कुनै रूपमा छुपे पनि अन्ततः उजागर हुन्छ र नष्ट हुन्छ। मानवलाई यसबाट शिक्षा मिल्छ कि अधर्म र अन्यायको समर्थनले दीर्घकालीन सुरक्षा दिन सक्दैन। 5. मधु कैटभ। मधु र कैटभ हरण र सृष्टि विरोधी अज्ञानका प्रतीक हुन्। उहाँहरूले शाश्वत धर्म ज्ञान विरोधी गतिविधिहरू गर्दै असत्यको मार्ग अनुसरण गरे। यसको शिक्षाले देखाउँछ कि ज्ञान र धर्म विरोधी क्रियाकलापले केवल समाज र व्यक्तिगत चेतनामा विनाश ल्याउँछ। मानव जीवनका लागि शिक्षा। सत्ययुगका यी असत्य पात्रहरूले हामीलाई सिकाउँछ कि अहंकार, लोभ, अज्ञान र अधर्मले प्रारम्भिक सफलता दिन सक्छ, तर अन्ततः पतन अटल छ। मानव जीवनमा शक्ति, धन, प्रतिष्ठा वा ज्ञान धर्म र सत्यको मार्गमा प्रयोग गर्नु अनिवार्य छ, अन्यथा तिनीहरू विनाशको साधन मात्र बन्न सक्छन्। त्रेतायुग, सत्यका अवतार। श्रीराम, मर्यादा पुरुषोत्तम। श्रीरामले व्यक्तिगत सुख र आरामलाई त्यागेर धर्म र पितृवचन पालन गर्नुभयो। उहाँको जीवनले देखाउँछ कि सत्य र धर्मको मार्ग सधैँ सहज हुँदैन, त्याग र कठिनाई अनिवार्य छ। मानव जीवनमा पनि यसले शिक्षा दिन्छ, सत्य र धर्मको पक्षमा अडिग रहँदा प्रारम्भमा चुनौती आउँछ, तर अन्ततः विजय सुनिश्चित हुन्छ। श्रीराम र नेतृत्वको शिक्षा। श्रीरामले राज्य र शक्ति उपयोग गर्नु अघि सत्य र धर्मलाई प्राथमिकता दिनुभयो। उहाँको निर्णयले हामीलाई सिकाउँछ कि नेतृत्व र शक्ति केवल व्यक्तिगत लाभका लागि होइन, न्याय र धर्मको लागि प्रयोग गर्नुपर्छ। सीता, आदर्श नारी र धैर्य। सीता आफ्नो पवित्रता, धैर्य र सत्यमा अडिग रहँदा पनि अपार पीडा सहनुभयो। यसले देखाउँछ कि मानसिक दृढता र आन्तरिक सत्यले जीवनको कठिनाइहरूसँग सामना गर्न मद्दत गर्छ। मानव जीवनमा पनि हाम्रा मूल्य र सिद्धान्त स्थिर राख्दा चाहिँ स्थायी सफलता र सम्मान प्राप्त हुन्छ। 4. सीता र आत्मिक बल। सीताको उदाहरणले सिकाउँछ कि बाहिरी परिस्थितिले हाम्रो सत्यतालाई चुनौती दिन सक्छ, तर आन्तरिक आत्मबल र धर्मसङ्गत विश्वासले हामीलाई कहिले हराउँदैन। 5. विभीषण, धर्म रोज्ने साहस। विभीषणले भातृभाव परिवार सम्बन्धको त्याग गर्दै धर्मको पक्ष रोज्नु भयो। यसले हामीले सिकाउँछ कि सत्य र धर्मको मार्गमा व्यक्तिगत र पारिवारिक सम्बन्धले रोक्दैन। सत्यको रक्षा गर्दा अन्ततः विजय प्राप्त हुन्छ। विभीषण र मानव जीवनको शिक्षा। मानव जीवनमा पनि कहिलेकाहीँ असन्तोषजनक परिस्थिति वा व्यक्तिगत सम्बन्धले धर्म र सत्यको मार्गमा बाधा आउँछ। विभीषणको उदाहरणले सिकाउँछ, धर्म र सत्यको पक्षमा अडिग रहँदा अन्ततः आध्यात्मिक र सामाजिक विजय सुनिश्चित हुन्छ। त्रेतायुगका असत्यका उदाहरण। पहिलो, रावण, अहंकार र अधर्मको प्रतीक। रावणले अपार विद्या, शक्ति र शासन क्षमताका बावजुद अहंकार र अधर्मको मार्ग रोज्नुभयो। उहाँको जीवन देखाउँछ कि ज्ञान र शक्ति यदि धर्म र सत्यमा प्रयोग हुँदैन भने विनाशका लागि मात्र उपयोग हुन्छ। मानव जीवनमा पनि शिक्षा यही छ। हामीसँग क्षमता र ज्ञान भए पनि यदि त्यसलाई स्वार्थ, अहंकार वा अधर्मको लागि प्रयोग गर्छौँ भने अन्ततः नष्ट हुन्छ। रावणको पतन र परिणाम। रावणले आफ्नो शक्ति र छल कपटका कारण प्रारम्भमा विजयको अनुभव गरेको जस्तो लाग्यो, तर अन्ततः श्रीरामद्वारा परास्त हुनुभयो। यसले देखाउँछ कि असत्य र अधर्मले कहिल्यै स्थायी सफलता दिन सक्दैन। मानव जीवनमा पनि हामीले गरेका अनुचित कार्यले छिट्टो लाभ दिन सक्छ, तर दीर्घकालीन दृष्टिले त्यसको परिणाम विनाश मात्र हुन्छ। कुम्भकर्ण, अधर्मका सहकारी। कुम्भकर्णले सत्य बुझेर पनि रावणको अधर्ममा सहकार्य गर्नुभयो। यसले देखाउँछ कि सही ज्ञान वा क्षमतासँगै गलत मार्गमा सहभागी हुनु पनि विनाशको कारण बन्न सक्छ। मानव जीवनमा शिक्षा, ज्ञान र शक्ति सदैव धर्म र सत्यसँग मिलाएर प्रयोग गर्नुपर्छ। मारिची, छल, माया र कपट। मारिची असत्य र छलको प्रतीक हुन्। उहाँले रावणलाई रावणको योजना पुरा गर्न अनेकौं पटक छल प्रयोग गर्नुभयो। यसले सिकाउँछ कि असत्यका उपायले केवल अस्थायी लाभ दिन्छन् र अन्ततः असत्य र छलको अन्त्य निश्चित छ। असत्यको परिणाम पतन। त्रेतायुगका यी असत्य पात्रहरूले स्पष्ट प्रमाण दिएका छन् कि अहंकार, लोभ, छल र अधर्म प्रारम्भमा सफल देखिए पनि अन्ततः पतन अटल छ। यसले मानवलाई चेतावनी दिन्छ कि असत्य र अधर्मका उपायले लामो समय टिक्दैन।
मानव जीवनका लागि शिक्षा। मानव जीवनमा असत्य, स्वार्थ र अधर्मको मार्गमा लाग्दा प्रारम्भमा लाभ मिल्छ जस्तो लाग्न सक्छ, तर दीर्घकालीन परिणाम विनाशमै पुग्छ। रावण, कुम्भकर्ण र मारीचको उदाहरण सिकाउँछ, धर्म, सत्य र नैतिकताको मार्ग अपनाउँदा मात्रै स्थायी सफलता र सम्मान सुनिश्चित हुन्छ। अब द्वापर युग। द्वापर युगका सत्यका उदाहरण। भगवान श्रीकृष्ण, धर्मको पुनर्स्थापना। श्रीकृष्णले द्वापर युगमा कर्मयोग, ज्ञान र भक्तिको माध्यमबाट धर्मको पुनर्स्थापना गर्नुभयो। उहाँले देखाउनुभयो कि सत्यको पक्षमा सङ्घर्ष गर्दा केवल बाह्य युद्ध मात्र होइन, आन्तरिक धर्म र चेतनाको विजय पनि आवश्यक हुन्छ। मानव जीवनमा शिक्षा यही हो, सत्य र धर्मको रक्षा गर्दा शरीर, मन र बुद्धिको समन्वय अनिवार्य हुन्छ। श्रीकृष्ण र नेतृत्व। श्रीकृष्णले राजदरबार र युद्धभूमिमा निर्णय गर्दा सत्य र धर्मलाई सर्वोच्च प्राथमिकता दिनुभयो। यसले मानवलाई सिकाउँछ कि नेतृत्व र शक्ति केवल व्यक्तिगत स्वार्थका लागि होइन, धर्म र न्यायको सेवा गर्न प्रयोग गर्नुपर्छ। युधिष्ठिर, धर्मराज। युधिष्ठिरले कठिन परिस्थितिमा पनि सत्य र धर्म नत्याग्ने दृढता देखाउनुभयो। उहाँको जीवनले प्रमाणित गर्छ कि धैर्य, नैतिकता र सत्यको पालना गर्दा प्रारम्भमा चुनौती आउन सक्छ, तर अन्ततः विजय निश्चित हुन्छ। युधिष्ठिर र जीवन मूल्य। धर्मको पालन गर्दै युधिष्ठिरले मानव जीवनका मूल्यहरू न्याय, सत्य, सहनशीलता र संयमको महत्त्व देखाउनुभयो। यसले हामीलाई सिकाउँछ कि सत्यको मार्ग कठिन भए पनि स्थायी सफलता र सम्मानको आधार यही हो। 5. विदुर, सत्यवाणी र विवेक। विदुरले दरबारमा रहेर पनि निर्भीक सत्यवाणी, न्याय र विवेक प्रस्तुत गर्नुभयो। उहाँको उदाहरण शिक्षा दिन्छ कि व्यक्तिगत जोखिम र दबावका बावजुद सत्य र धर्मको पक्षमा अडिग रहनु मानवका लागि अनिवार्य गुण हो। विदुर र मानव जीवनको शिक्षा। मानव जीवनमा पनि कहिलेकाहीँ दबाव, लोभ वा डरले सत्यतर्फ बाटो भत्काउँछ। विदुरको उदाहरणले सिकाउँछ, सत्य र विवेकको मार्ग अपनाउँदा दीर्घकालीन दृष्टिले व्यक्तिगत, सामाजिक र आध्यात्मिक विजय सुनिश्चित हुन्छ। द्वापर युगका असत्यका उदाहरण। दुर्योधन, ईर्ष्या र अहङ्कार। दुर्योधनले ईर्ष्या, अहङ्कार र लोभमा डुबेर कौरव कुलको विनाशको मार्ग खोले। उहाँको जीवनले देखाउँछ कि स्वार्थ र ईर्ष्या व्यक्तित्व र परिवार दुवैलाई नष्ट गर्न सक्छ। मानव जीवनमा शिक्षा यही छ, ईर्ष्या र अहङ्कारले छोटो समयको लाभ दिन सक्छ, तर अन्ततः दीर्घकालीन दृष्टिले हानि नै ल्याउँछ। दुर्योधन र निर्णयको महत्त्व। दुर्योधनले आफ्नो निर्णयहरूमा धर्म र न्यायलाई व्यवस्था गर्नुभयो। यसले सिकाउँछ कि व्यक्तिगत स्वार्थ र क्षणिक सुखका लागि असत्य र धर्मको मार्ग अपनाउँदा अन्ततः विनाश निश्चित हुन्छ। मानव जीवनमा पनि सही निर्णय र नैतिक मार्ग अपनाउनाले दीर्घकालीन सफलता सुनिश्चित हुन्छ। तेस्रो, शकुनी, कपट र षड्यन्त्र। शकुनीको जुवा र छल कपट मार्फत अधर्म फैलाउनुभयो। उहाँको चालाकीले प्रारम्भमा कौरवहरूको लाभ सुनिश्चित गरेको जस्तो देखियो, तर अन्ततः उहाँ स्वयं र सम्पूर्ण परिवार विनाशको मार्गमा पुगे। मानवलाई शिक्षा यही छ, कपट, छल र असत्यका उपायले केवल अस्थायी लाभ दिन्छन्, दीर्घकालीन विनाश निश्चित हुन्छ। दुशासन, नारी अपमान र हिंसा। दुशासनले द्रौपदीमाथि अत्याचार गरेर नारी अपमानको चरम उदाहरण प्रस्तुत गर्नुभयो। यसले देखाउँछ कि अहङ्कार, हिंसा र असत्यले केवल पीडा र सामाजिक पतन मात्र ल्याउँछ। मानव जीवनमा शिक्षा कसैको अधिकारको उल्लङ्घन र अन्याय अस्वीकार्य छ र त्यसको परिणाम अनिवार्य रूपमा नकारात्मक हुन्छ। 5. असत्यको परिणाम कुल विनाश। त्रेतायुग र द्वापर युगका यी असत्य पात्रहरूले प्रमाणित गर्छन् कि लोभ, अहङ्कार, कपट र अन्याय प्रारम्भमा सफल देखिए पनि अन्ततः पतन अटल हुन्छ। मानव जीवनमा पनि यही नियम लागू हुन्छ। असत्यको मार्गमा गएर लामो समय टिक्न सकिँदैन। 6. मानव जीवनका लागि शिक्षा। मानव जीवनमा स्वार्थ, अहङ्कार र छलले प्रारम्भमा लाभ दिने जस्तो लाग्न सक्छ, तर दीर्घकालीन दृष्टिले विनाश अटल छ। दुर्योधन, शकुनी र दुशासनको उदाहरणले सिकाउँछ, सत्य, धर्म र न्यायको मार्ग अपनाउँदा मात्र स्थायी सफलता र सम्मान सुनिश्चित हुन्छ। कलियुग सत्यका उदाहरण। पहिलो, सन्त कबीर, भक्ति र सत्य। सन्त कबीरले जाति, आडम्बर, कर्मकाण्डभन्दा माथि उठेर सत्य र भक्ति प्रचार गर्नुभयो। उहाँले जीवनले देखाउँछ कि बाह्य आडम्बर र सामाजिक विभाजनले सत्यको मार्गमा बाधा पुर्याउन सक्छ, तर आन्तरिक भक्ति र सत्यतामा अडिग रहँदा मानव सधैँ आध्यात्मिक उन्नतिमा अग्रसर हुन्छ। कबीर र सामाजिक शिक्षा। कबीरले सामाजिक अन्याय, छुवाछुत, पाखण्ड विरुद्ध आवाज उठाउनुभयो। यसले मानवले सिकाउँछ कि धर्म केवल कर्मकाण्डमा सीमित हुँदैन, न्याय, समानता र सत्यको पालन गर्नु पनि धर्मको आधार हो। गुरु नानक देव, करुणा र मानवता। गुरु नानक देवले करुणा, सेवा, सत्य र मानवतामा आधारित धर्ममार्ग देखाउनुभयो। उहाँको उदाहरणले मानवले सिकाउँछ कि सत्य र धर्मका मार्गमा केवल व्यक्तिगत भक्ति होइन, समाजको सेवा र करुणा अनिवार्य छन्।
नानक देव र नेतृत्व। गुरु नानक देवले भौतिक शक्ति र पदको प्रयोग नगरी मात्र धर्म र सत्यको प्रचार गर्नुभयो। यसले शिक्षा दिन्छ कि नेतृत्व र प्रभाव धर्म, सत्य र मानव कल्याणका लागि प्रयोग गर्नुपर्छ। महात्मा गान्धी, अहिंसा र सत्याग्रह। महात्मा गान्धीले सत्याग्रह र अहिंसाको माध्यमबाट अन्यायको सामना गर्नुभयो। उहाँले देखाउनुभयो कि असत्य र अन्याय विरुद्धको विजय केवल हिंसात्मक शक्तिले होइन, सत्य, धैर्य र अहिंसाबाट पनि प्राप्त गर्न सकिन्छ। मानव जीवनका लागि शिक्षा। कलियुगमा यी उदाहरणहरूले सिकाउँछ सत्य, भक्ति, धर्म, सेवा र अहिंसाले मात्र दीर्घकालीन सफलता, सामाजिक सम्मान र आध्यात्मिक उन्नति सुनिश्चित हुन्छ। स्वार्थ, कपट वा हिंसाले प्रारम्भिक सफलता दिन सक्छ, तर अन्ततः विनाश नै हुन्छ। कलियुगको असत्यका उदाहरण। अत्याचारी शासकहरू, शक्ति र लोभ। कलियुगमा केही शासकहरूले आफ्ना व्यक्तिगत स्वार्थ, शक्ति र लोभका लागि सत्य दमन गर्नुहुन्छ। यसले देखाउँछ कि असत्य र अन्यायका माध्यमले प्राप्त शक्ति स्थायी हुँदैन। मानव जीवनमा शिक्षा यही छ, स्वार्थ र अधर्मको मार्गमा लाग्दा प्रारम्भमा लाभ देखिए पनि अन्ततः समाज र व्यक्ति दुवैलाई विनाशतर्फ लैजान्छ। धर्मको नाममा व्यापार, बाहिरी आडम्बर। धर्मको नाममा गरिएको व्यापार वा आडम्बरले भित्र चेतना शून्य बनाउँछ। यसले मानिसलाई भौतिक लाभ त दिन सक्छ, तर आध्यात्मिक उन्नति र सत्यबाट टाढा पुर्याउँछ। मानव जीवनमा शिक्षा, धर्म केवल बाहिरी प्रदर्शन होइन, आन्तरिक सत्य र भक्ति अनिवार्य छ। भ्रष्ट र स्वार्थी नेतृत्व। भ्रष्ट र स्वार्थी नेताहरूले क्षणिक लाभ पाउँछन्, तर दीर्घकालीन सामाजिक पतन ल्याउँछन्। यसले देखाउँछ कि व्यक्तिगत स्वार्थले समाजको हित र दीर्घकालीन स्थायित्वको मार्ग अवरोध गर्छ। मानव जीवनमा शिक्षा, नेतृत्व र निर्णय धर्म, नैतिकता र सत्यमा आधारित हुनु अनिवार्य छ। असत्यको परिणाम सामाजिक पतन। यी उदाहरणहरूले प्रमाणित गर्छन् कि कलियुगमा असत्य, लोभ र स्वार्थको मार्ग अपनाउँदा दीर्घकालीन सफलता र स्थायित्व प्राप्त हुँदैन। समाज र व्यक्तित्व दुवै पतनको शिकार हुन्छन्। मानव चेतनामा शिक्षा। मानव जीवनमा बाहिरी लाभ, लोभ वा सत्ता प्राप्तिका लागि असत्य अपनाउन सकिन्छ, तर त्यसको परिणाम विनाश मात्र हुनेछ। यी पात्रहरूले हामीलाई चेतावनी दिन्छन् कि सत्य, नैतिकता र धर्मको मार्ग बाहेक अन्य मार्गहरू अस्थायी छन्। मानव जीवनका लागि अन्तिम शिक्षा। अन्तत कलियुगमा पनि असत्य, धर्म, नैतिकता र न्यायको मार्ग अपनाउँदा मात्र दीर्घकालीन सफलता, सम्मान र सामाजिक स्थायित्व सुनिश्चित हुन्छ। असत्य र स्वार्थले केवल अस्थायी लाभ दिन्छ र दीर्घकालीन विनाश ल्याउँछ। अन्तिम सन्देश। युग परिवर्तन भए पनि सत्य शाश्वत र अपरिवर्तनीय हुन्छ। सत्यको मार्ग सधैँ सजिलो हुँदैन। यसले धैर्य, संयम र आत्मबलको मार्ग गर्छ, तर जो यस मार्गमा अडिग रहन्छ उसलाई अन्ततः विजय अवश्य प्राप्त हुन्छ। इतिहास, धर्मग्रन्थ र पौराणिक कथाहरूले यस सत्यको बारम्बार प्रमाण दिएका छन्। असत्य र अधर्म क्षणिक रूपमा चम्किन्छन्, लोभ र अहंकारले मानिसलाई भ्रममा पार्छन्, तर अन्ततः तिनीहरू आफै नष्ट हुन्छन्। मानव जीवनमा यही शिक्षा छ, सत्य, धर्म र नैतिकताको मार्ग अपनाउँदा मात्र स्थायी सफलता, सम्मान र आन्तरिक शान्ति सुनिश्चित हुन्छ। सत्यमेव जयते, सत्य नै सधैँ विजयी हुन्छ। तिमीले खोज्दा दिनु यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी शान्तिपूर्ण जीवनको यात्रा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।